OSR Digital, entertaining the nation.
Godrej Expert Hair Color presents.
जुठे।
Title sponsor
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
Overnight Skin Repair. Eve Groom. The skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
जुठे। मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिराती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे जुठे।
खास कसलाई लेख्नु भएको हो र तपाईँले यो चिठी?
कसलाई हुनु नि, त्यही छैन निर्मल दिदीको छोरो, त्यही धर्मे दाइलाई लेखेको क्या।
उही तपाईँको प्यारी मनमाया। त्यो गौरीको नाम चाहिँ कहिलेदेखि मनमाया भयो? छे, लाज लाग्दैन? गाउँमा कोही छोरा मान्छे आएको देख्नु हुँदैन?
फुक्क लाजको पसारो। गाउँमा कोही केटा देख्नु हुँदैन होइन तँलाई? छमाक र छुमुक गरेर नखरा मार्दै हिँड्नुपर्छ। कसैलाई नचढ्या भैँस तँलाई चढ्या छ। होइन, तैँले आफूले आफूलाई के सोचेको छस्?
छि, कस्तो बेमान रहेछ त्यो मने त। त्यत्रो विश्वास गरेर झन् धर्म दाइलाई चिठी दिएला भनेको, ल हुन्छ दिदी भने, भरे त खल्तीमा हालेर पो हिँडेकी रहेछ। चिठी दिस् मैले भनेर सोद्धा त अँ मैले दिएँ कि दिदी भन्थ्यो, काहीँ नहो कि नकचरी। दिन नसक्ने भए दिन सक्दिनँ दिदी भने अब भइहाल्थ्यो नि, म अरू केही उपाय लगाइहाल्थेँ नि। म दिन्छु दिदी भने, भोलि पर्सि आओस् न गौरी दिदी भन्दै अनि मैले जानेको छु।
झिमली साहब, अब पोहोर सालको यो लसुनको बिउले चाहिँ राम्रो पोटी लाग्ला जस्तो लागेन हजुर, यही रोप्ने र?
यही रोप्ने भनेको श्रीधर बाबु, रोपिहेरौँ कस्तो उम्रिन्छ अब।
गाउँतिर कसै कहाँ अलि राम्रो बिउ पाइन्छ कि म बुझाउँ त हजुर?
हाम्रोमा नभएको चिज गाउँमा कहाँ भेटाल्ला र बाबु? यसैलाई रोपी हेरौँ न कस्तो उम्रिन्छ। मल अलिक बेसकान हालौँ न।
हुन त हजुरले मनासिब कुरा गरिबक्स्यो हजुर। अब हजुरहरू कहाँ नपाएको अन्त के पाउनु, नुनदेखि सुनसम्म पाउने यहीँ हो हजुर। जीवन साहब, हुन त मैले यो भन्नुपर्ने कुरा होइन होला हजुर। त्यो धर्मे छ नि हजुर,
हजुर।
हजुरहरू कहाँ यहाँ बारम्बार आइरहेको देख्छु, किन आउँछ हजुर त्यो यहाँ?
ए त्यो धर्मे बाबु हाम्रो जुनियरलाई अलिक पढ्न राम्रोसँग आएन अरे, त्यही भएर सिकाउनु आइरहेछ।
हजुर हजुर। ए पढाइ सिकाइदिनु भयो, त्यसो भए त ठिकै छ हजुर। हजुरलाई एउटा कुरो थाहा छ हजुर?
के कुरा हो बाबु भन्नु?
त्यो चाउरीकी बहिनी गौरी छैन हो, त्यसले धर्मेलाई चिठी लेखेको छ अनि हाम्रो मनेको हातमा दे भनेर पठाएको छ।
हजुर। राम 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 राम, यो के सुन्नु परेको? गौरीले हाम्रो मनमायाको हातमा त धर्मे बाबुलाई चिठी पठाएको?
ल हेरिबक्स्यो त हजुर, त्यो गौरीले धर्मे बाबुलाई चिठी लेखेको छ क्या जुनकिर मैसाब।
काहीँ नभए कि नभए होइन, त्यसलाई बिष्टाको छोराले मन पराउँछ भनेर कत्रो आँट गरेको।
ल हेरिबक्स्यो त जिम्मानी साहब, कलि।
लाज सरम पचेको।
छि, कस्तो केटै देख्न नपाए यस्तै गर्दो रहेछ यो गौरी दिदी त। सम्झिँदा नि अहिले गएर त गौरीलाई त रोइ रोइ जगट्याइदिउँ जस्तो लाग्छ। कति त धर्मेन्द्र दाइले पनि गौरीलाई मन पराएर बिहे नै गर्यो भने
अब घुम्टो खोल्ने कि रातभरि यत्तिकै बस्ने विचार छ?
हुँदैन। त्यो गौरीलाई धर्मेन्द्र दाईसँग नजिक हुन दिनु हुँदैन। पक गौरी, तँलाई धर्मेन्द्र दाईको नजरमा कसरी गिराउनुपर्छ मलाई राम्रोसँग थाहा छ।
ल अब यो पहिलादेखि नै नचलाइराखेको दाउलाई किन यो रीति लगाइरहेको तैँले?
यसलाई धारीले बनाउनु पर्ने छ कि आमा?
किन नि धारेलो बनाउने?
यसको विशेष काम आउँदैछ। अब
के हो नि त्यस्तो विशेष काम?
मान्छे काट्ने काम, मान्छे
मान्छे रेट्नु छ होइन? के बोले हँ तैँले? के बोले? कसलाई रेट्छस्?
मलाई काट्ने, मलाई आफैले आफूलाई सेरिने अनि मर्ने हो। म बाँचेर
नचाहिने कुरा नगर है झुटे। खुरुक्क चाउरेर लिएर गएर त्यो तुलेसँग माफ मागेर उसको छोरी बिहे गर भनिदिएको छु मैले।
म
खालि रेटिनी सेटिनी यस्तो कुरा चाहिँ नगर।
फेरि तुले पठा जाने माफ पाऊ भन्दै नचाहिएको कुरा।
तैँले के नचाहिने कुरा गरेर तैँले मान्छे मार्छु रे काट्छु रे आफै सेरुन्छु रे,
म बाँचेर नि के छ गर्ने?
यस्तो यस्तो कुरा गरेपछि मलाई के हुन्छ? मान्छे रहेछ यो त, जे गरे पनि नहुने। होइन के भएको जुठे तँलाई? अलिकति आमाले भनेको त मान, थपक्क गरेर त्यो तुलेकै छोरी बिहा गर के।
म बाँच्दिनँ, म यही दाउमा सेरेर मर्ने आमा, मलाई मार्नु मन छैन।
प्रिय गौरी, मिठो सम्झना। हुन त मलाई थाहा छ तिमी मसँग रिसाएकी छेउ।
अलि मिठो लेख है, मिठो मन छुने खालको, एकै चिठीमा पट्टिनुपर्छ नि फेरि।
पट्टिन त उहिले पट्टिए कि नि, जिम्मा साहबले आफ्नो स्वार्थको लागि उसको भाउजूलाई पनि यसो पट्याए जस्तो गर भनेर उतातिर लागे, यता गौरी फुत्की। के गर्नु, तै पनि कोसिस चाहिँ गर्दैछु है, हिम्मत चाहिँ आएर छैन।
ल ल
चिठी लेखेर भए पनि त्यसलाई पट्याएरै छाड्छु हेर।
एकै चिठीमा हुनुपर्छ नि फेरि।
ए भइहाल्छ नि।
ल लेख लेख लेख, मिठो सम्झना टाइपको होइन।
त्यो मनेले बैमान गरे भन्दैमा म रोकिन्छु? कतिन। अलिअलि भए पनि पढी लेखेकी छु, अलिअलि बुझ्ने छु म पनि, कलम चलाउनु मलाई नि आउँछ। यसपालि त आँटै गरेर दिन्छु। यदि सक्दै सकिनँ भने जुठे बाबुलाई दिन लाउँछु।
गौरी दिदी,
के भयो तपाईँ?
तपाईँको चिठी आएको थियो, त्यही पुऱ्याउन आएको म त।
मेरो चिठी आएको? कसले पठाएको तपाईँ चिठी?
मैले हो गौरी, तिमीलाई यो गाउँमा म बाहेक चिठी पठाउने आँट कसले गर्न सक्छ?
अझ किचिक्क पो गर्दो रहेछ। हँ, तैँले मलाई के सोचेर चिठी पठाएको? हँ, के सोचिस् तैँले मलाई? तैँले चिठी पठायो भन्दैमा तेरो चिठीको जवाब दिन्छु जस्तो लाग्छ तँलाई म? हँ, तेरो कारणले गर्दा मेरो दाइ भाउजूको सम्बन्ध बिग्रियो, तँलाई थाहा छ कि छैन? अस्ति लात हानेको बिर्सेस? हँ, कि फेरि अर्को लात हाने मन छ? तँ यहाँबाट जान्छस् कि तेरो म अहिले गालासाला पड्काइदिउँ? हँ, यही होइन तेरो चिठी? यही होइन तैँले पठाएको चिठी? ल तेरो चिठी, ल। सुनिनस् मैले के भने? गइहाल भनेको। औँला सौला नठडा, कि अर्को लात पनि खान मन छ तँलाई? गइहाल भनेको।
पछुताउँदैछ।
के तेरो औँला पछुताउँछस्? जा कपात कि काले कलौटे, म पनि गइहाल। यहाँ आफू कस्तो सिनेमाको हिरो जस्तोलाई चिठी लेख्दैछु, यो काहीँ नभएको भुँडे किरो आएर मलाई चिठी पठाऊ।
के हो कार्की, तँलाई त गौरीले नराम्ररी भन्यो त।
त्यही त भने नि तोपे। होइन त्यो चाउरीकी बहिनीले आफ्नो आफूलाई के सम्झिन्छ? मैले
विष्टले त्यसरी चिठी लेखेर दिँदा त सिधै हुन्छ भन्नु नि है। कस्तो बटारे, मै तिन छक परेँ।
त्यही त भने नि तोपे। हुन त हामी जस्तो ठुलो जातसँग सम्बन्ध गाँस्न त्यसको भाग्यमा नै हुनु पर्यो नि।
त्यही सोच्दैछु म पनि, किन नाइ भनी भने।
ठुली मान्छे पल्टिँदो रहेछ। कुन दिन त्यसलाई एकान्तमा पारेर च्यापचुप पारेर त्यसको रसकी सबै चुस्दिन्छु अनि बल्ल थाहा पाउँछ त्यसले।
देखिस्, अर्काको चेलीमाथि गिद्धे नजर लगाउँदाखेरि के हालत हुँदो रहेछ। तेरै कारणले गर्दाखेरि हो मैले मेरो श्रीमतीलाई घरबाट खेद्न परेको। अर्काको घर बिगार्दो रहेछ कति न।
ए मैले गर्दा तैँले तेरो श्रीमतीले खेदेको?
तैँले ओए
कार्की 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 कार्की
त घाँस खा, अन्न खानु पर्दैन। त कि एउटा अलिकति हुन्छ नि,
पछाडिबाट लुकेर हानिस् अनि बाँचिस्।
तँलाई पाप लाग्छ कुकुर। पात कि मर्ने बेला किरा परेर मर्छस्। गाउँका छोरीचेली कोही देख्नु नहुने, काटेर फालिदिन्छु। अनि त्यसपछि यो बाटो झिम्केलास् फेरि।
काइल्यामा अनि दिउँसै बिडी तानेर बस्नु भएको छ त अनि काइल्यामा?
के गर्नु नानी, तल तल लाग्छ।
हुन त त्यो पनि हो। अनि जुठी बाबु खोइ त?
खै कहाँ मऱ्यो मरो,
आमा छोराको झगडा परिरहेछ कि क्या हो काइल्यामा?
कहिले पो राम्रो भएको छ र नानी।
के भयो?
जुठी बाबु तपाईँसँग मेरो एउटा सानो काम थियो कि, एकछिन उता जाउँ न।
काम तानो तानो बाटो साटो खाने
अलि बढी बोल्छस् बच्चा कहाँको। मेरो अगाडि भन्नु नहुने के कुरो रहेछ त्यो गौरी नानीको।
के को लागि हो र? त्यही भने पनि हुन्थ्यो होला, के हो र?
खासमा नि जुठी बाबु एउटा सानो सहयोग गरिदिनु पर्यो क्या तपाईँले।
सानो सहयोग के तपाईँको लागि ज्यानै दिन्छु नि, भन्नु न के हो?
खै कसरी पो भनौँ, अब भनौँ भने कसरी भनौँ, नभनौँ भने पनि फेरि अब तपाईँदेखि बाहेक कोही छैन।
ल छ्या, उहाँदेखि भन्छु भनेर आएर कस्तो होला
कस्तो भन्न आँटै आएन।
भन्नु न।
त्यो निर्मल दिदीको छोरा आएको छ नि।
धर्म दाई अनि
खोइ मलाई त त्यो मान्छेसँग के भयो भयो, कस्तो राम्रो लाग्छ कि मलाई।
ए आमा हो, कस्तो कुरा सुनाउनु भयो नि। छ्या, अनि हो मलाई त कस्तो लाजै लाग्यो।
त्यही भएर मैले चिठी लेखेको छु कि।
चिठी लेखेँ धर्म दाईलाई,
तपाईँ त्यस्तो गरेर चाहिँ झन् मलाई अप्ठ्यारो लाग्छ।
के अप्ठ्यारो लाग्ने, अब लेखेर ल्याउनु भएछ अनि।
अब आफै दिउँ भने आँटै आएन, अनि त्यही भएर तपाईँ भएकोमा आएको नि।
चिठी धर्म दाईलाई मैले के भनेर दिने हो कि?
दिनु ल। गौरीले दिएको भन्नु।
चिठी के हुन्छ यसमा, हेर्न मिल्दैन होला है।
ए नहेर्नु के, कस्तो हुन्छ जुठी बाबु पनि।
अब के गर्नु, आफ्नो त्यत्रो वर्षदेखिको माया प्रेम छुट्न ला तपाईँको
अब के हो नि, उत्तर आउने हो कि होइन?
दिइहाल्छु नि,
उत्तर दिनु अरे भनिदिनु न।
प्रत्युत्तर त आउँछ होला।
खै
तपाईँलाई म जे छ नि गर्छु ल।
तपाईँ पनि चिन्ता नगर्नु न, जुनकिरीलाई मनाउने जिम्मा पनि मेरो भयो कि।
साँच्ची?
हो भने ल तपाईँ चिन्ता नगर्नु न, जुनकिरी नानीलाई
ल है, ल है, तपाईँको भर छ है।
ल अब यो पनि तपाईँकै भरमा छ।
कस्तो रिसाइरहेको छ दिदी, लजायो।
ओइ नानी, कहाँ हिँड्ने कि त?
त्यही निर्मला दिदीकोमा जान आँटेको।
घरबाट जाने बेलामा चाहिँ त्यो निर्मली कहाँ जान्छु भनेर जाने, फेरि त्यो जुठे मुर्दालाई भेट्न जानिस् नि, नजाई नानी,
जान्न हौ आमा त्यो मुर्दारकोमा, किन जानु म?
छिटो आइज नि फेरि।
के गर्ने, काम अराउने बेला ऐच्याएर काम अराउँछन्, भाग दिने बेला घुन लागेको चामल कुहिएको चामल दिन्छन्। के भन्नु र, यिनीहरूको त पेटानी धर्म छैनै क्या। हेर त यस्तो यो गौरी पनि कता गई, त्यसले निफन्थी होला अलि राम्रोसँग।
ए तिमी आइपुगेछौ त दाइ? कतिखेर आइपुग्यौ?
अँ भर्खरै। अनि त कहाँ गएको थिइस् त?
म यहीँ तल्लो घरतिर गएको थिएँ हौ। अनि चामल लिएर आएछ त, बिष्टहरूले चामल दिए?
चामल त चामलै दिए, तर के गर्नु, चामल जति चुलेसिर घुन लागेको दिएछन्, यो पकाएर खाँदा कस्तो हुने हो कुनी।
सबै किरा पर्या दिए।
त्यही त। ए साँच्ची एउटा कुरो, तँलाई कार्कीले केही भनेको थियो?
के भन्ने हो र मैले त्यो कार्कीलाई हाँडी कोप्टेलाई? अझ मलाई उहाँ चिठी लिएर म तिमीलाई माया गर्छु भन्दै थियो। त्यसको चिठी सिटी च्याचुत बनाएर तेरो माया साया चाहिएको छैन मलाई भनेर फ्याँकिदिइराखेर आएको। अनुहार पनि हेर्नु मन छैन मलाई त्यसको।
त्यो कार्कीसँग एकदम बचेर हिँड्ने है, त्यसो बेहोरा ठिक छैन।
के को बचेर हिँड्ने हो र? त्यो यो गाउँको राजा हो र त्योसँग बचेर हिँड्नलाई? उस्तै पर भने पड्काइदिन्छु पो त्यसलाई म त, टेर्दिनँ म त त्यस्तोसँग।
त्यो छ नि, त्यो हाम्रो जिम्मलभन्दा पनि शोषकी र सामन्ती छ त्यो, कम्ता धुर्त छ त्यो।
त्यसले जबरजस्ती गरेर हुन्छ मलाई? के गर्दो रहेछ हेर्छु नि म पनि।
काहीँ नभएको फटा गाउँका छोरी चेली दिदी बहिनी केही देख्न हुँदैन। त्यसलाई त खसी पार्नुपर्ने बेला भएको छ। बोकालाई खसी परेर चाहिँ पे पे परेर के गर्नु?
ए तिमी पनि यहाँ आउँदै रहेछौ त अनि।
म जान्छु क्या आमा, तिमीलाई के मतलब? नबोल है तिमी मसँग।
किन रिसायो क्या तिमी यसरी आमा?
आमा किन रिसाएको रे? अरे तिमीलाई लाज लाग्दैन त्यस्तो भन्न? किन रिसाएको म थाहा छैन, बिर्स्यौ?
त्यस्तो नभन न।
के नभन, जाऊ खुरुक्क।
ओइ जुठे, के गर्न आइस?
धर्म दाइलाई भेट्नु थियो, त्यही भएर आएको।
धर्मे छैन हो, गाउँतिर कता गएको बिहानदेखि छैन।
सुन्यौ? छैन रे त, जाऊ। अझ हेरिरहेको रहेछ, घरमा छैन भनेको सुनेनौ? जाऊ हेरेर पो बस्छ। ओइ मनी,
के
पठाएको रे त धर्म दाइलाई।
अनि पठाएपछि तँलाई के भयो त?
होइन, किन बोकेर लगिदिएको तैँले? भो भन्न सक्दिनस्?
होइन, चिठी त्यसले मलाई दिए कि तेरो चाहिँ टाउको किन दुखेको?
तँ हुलाकी होस् त अनि अर्काको चिठी लग्दिन? छ्या, यस्तो दुनियाँको चिठी बोक्दै हिँड्ने भए त सिधै हुलाकीमा जागिर खाए भइगयो नि। त्यही मैले त तँलाई साथी भनेर सम्झाएको, जेसो गर्छ गर, म त गएँ।
गौरीको चिठी किन बोकेँ भन्ने कुरा त मलाई पो थाहा छ त, तँलाई के थाहा? बेकारमा फुइँ फुइँ गर्दै आऊ।
चिठी दिनुभयो त बाबु?
कहाँबाट चिठी दिनु होला, दिनै पाइनँ क्या मैले त।
के भयो नि फेरि?
धर्म दाइ बारे गएको रहेछन्, त्यही बेला त्यो जुनकिरीसँग भेट भएर जुने मसँग झगडा गरेर म त अलमल परेँ क्या, दिनै पाइनँ। लाउनु तपाईँ चिठी।
होइन, त्यो के को चिठी हो? त्यो के को चिठी हो?
कसैको होइन दाइ,
यसले खुर्कले अहिले यो दिउँसा भए अलिअलि ठम्म्याउँथ्यो होला, मैले रातिमा केही ठम्म्याइन भन् त। छिटो भन्न, फेरि भोलि तँलाई आपत पर्दाखेरि दिच्च दाँत देखाउँदै चाउरी भनेर आउला नि फेरि। छिटो भन्।
के होइन कि दाइ?
कस्तो के? अब ए यो कस्तो चिठी हो भनिहाल, भन् त। यो
गौरी दिदीले त्यो माथि
त्यो माथिको
धर्मे दाइलाई लेखे चिठी।
ए फेरि होइन भन्छस्?
होइन होइन,
त्यो धर्मेले लेखेको चिठी त धर्मेसँग सल्किसकिस् फेरि। तँलाई तँ चाहिँ के भएको नि फेरि? तँ चाहिँ बडो हुलाकी बनेर चिठी ओहोरदोहोर गरिरहेको छस् होइन? तँ चाहिँ के बाँकी? तँ धर्मेलाई चिठी लेख, यहाँ बस, यहाँ बस। तँ के बाँकी भन् त? बडो त्यो धर्मेलाई चिठी लेख्ने बाँकी होइनस् त? यही जुठेले देखाएको छैनस्? त्यसले कति वर्ष भयो जुने जुने भनेर पछि लगाएको, अहिलेसम्म बिष्टले छोडिदिएका छन्। तेरो पनि हालत त्यही हुँदैन? बडा बिष्टको पछि लाएर केही गर्दैनन् तिनीहरूले, दुई चार दिन खेलाउँछन्, मिल्काएर पठाइदिन्छन्। तँलाई बिहे गर्न मन लाग्छ नि भन्न।
अलि बिस्तारै बोल्दा नि हुन्छ तर
कस्तो बिस्तारै बिस्तारै बोल्ने काम गर्नु पर्यो नि, अलिअलि हुन्छ नि।
अलि बिस्तारै त बोल्न।
चोप्ला
कति नै के नै गरे जस्तै कराउँछन्।
ओए हेर गौरी, धेरै बिष्ट बिष्ट भने बिष्टको पछि नलाग। दुई चार दिन खेलाउन बनाउँछन्, त्यसपछि मिल्काइदिन्छन्, अनि दुःख पाउनु त तैँले हो नि जिन्दगीभर। म तेरो दुःख देख्न सक्दिनँ, बरु त्यो दुःख देख्न भन्दा बरु यो चिठीलाई अहिले जलाएको राम्रो। यही होइन तैँले? लो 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 ले जा, तेरो जिन्दगी खरानी हुनुभन्दा यो चिठी खरानी भएको ठिक छ। कति न बिष्टको पछि लाग्ने भएको छ।
कस्तो घुमेको पनि भयो त हौ मकै त।
होइन कि धर्मे, आजकल मलाई एउटा कुरो अचम्म लागिरहेछ।
हजुर सानीमा के भन्नु त?
हाम्रा गाउँका केटीहरू के पहिला मलाई देख्यो भने टाढा तर्केर भाग्थे, बोल्न पर्ला चाहिँ गर्थे, टिमिक टिमिक पर्दै हिँड्थे। बाटामा भेटेर बोल्नु त परै जाओस्, घरमै आइपुग्छन् चेपारे घानलाई निर्मला दिदी भन्दै। हेर त त्यो खलौलस नि त्यहाँ फिच्याइदिन्छु, के मक्ख पर्यो नि।
लाउँदिनँ हौ सानीमा, लाउँदिनँ।
दिदीलाई नपठाई आफै आउनुभएछ त पानी लिन।
सानीमालाई पानी लिन पठाएको भए तिम्रो र मेरो भेट कसरी हुन्थ्यो नि?
त्यस्तो भेट्न मन लाग्छ मलाई।
खै लागिरहेछ, किन लागेको नि? त्यस्तै त्यस्तै भइरहेछ। किन मसँग तिमीलाई भेट्न मन लाग्दैन र?
ए जुनकिरी नानी पनि अघि नै आइसक्नु भएछ त।
ए गौरी, तिमी पनि आयो?
अनि जुनकिरी नानी, जिम्मल सर चाहिँ नेपालबाट कहिले फर्किनुहुन्छ?
खोइ मलाई त थाहा छैन।
ए अनि हजुर त छोरा मान्छे भएर नि पानी लिन आउनुभएछ त धर्म दाइ।
अनि छोरा मान्छे पानी लिन आउनु हुँदैन भनेर कहीँ लेखेको छ र?
हुन त अब हजुर देश विदेश घुम्या मान्छे, अब र पनि छोरा मान्छे पानी लिन आएको देख्दा कस्तो अचम्म लाग्दो रहेछ।
आच्छा, यो गौरी त यो धर्म दाइसँग पो मस्किरहेछ क्या हो।
धर्मे, चिया खाइसकेर यो खुर्पा अर्धापेर लिएर आउनु पर्यो। जुठे कहाँ लगेर हेर्न सबै झरेर
त्यही त है, कस्तो झरेको। अस्ति अलिक ढुङ्गा पनि लागेको थियो काट्दाखेरि।
यो होस गरेर काट्नुपर्छ नि।
अब जुठेलाई आराममा भेट्छ कि भेट्दैन?
यहाँ बसेर जुठेलाई आराना भेट्छ कि भेट्दैन भनेर हुन्छ त, पहिला जान, जाँदै नगइकन कसरी भेट्छ त?
चिया त खाइसक्नु न त हौ सानीमा।
खाइसकेर जान।
कति साह्रो कराएको।
के आँखा तर हेरिरहेको नि?
अहिले तँलाई आँखा मात्रै तर्नु होइन कि, अहिले भुतालिदिन्छु म तँलाई।
के रे?
कहीँ नभए कि ढाँटुइ नि।
के ढाँटे मैले?
अझ के ढाँटे के ढाँटे, अझ चिठी दिए अरे धर्मे दाइलाई, चिठी दिएकै रहेन रहेछ, अझ दिएको भनेर भनिदिरहेछ। कहीँ नभएको नकचरी।
तिम्रो चिठी दिँदै हिँड्नलाई म हुलाकी हो र तिम्रो?
अनि किन भनिस् त अनि मैले दिन्छु भनेर? अझ बढी बोल्दिरहेछ, त्यसको बाउको गाली खानलाई होला नि। कहीँ नभएको आफै राखिदिरहेछ। अनि
जेसुकै भनौँ के मतलब?
तँलाई मतलब नकचरी यसलाई त नि म के हुन्छ हुन्छ यसलाई त देख्न साथ खुन खोलेर आइहाल्छ मलाई त।
तामाको नाममा एउटा भुजुङ्गो छ, अरू सबै सिलावरै सिलावर छ, के गर्नु।
आमा
ए बाबु नमस्ते बाबु।
नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छु।
हेर्नु न, गाउँ आएदेखि आउँछु आउँछु भनेको आउनै पाइनँ भने। अनि आमा बिडी खानुहुन्छ नि होइन?
खान्छु बाबु। अम्मलको नाममा त्यो एउटा बिडी त हो नि।
ल यो कोसेली मेरो तर्फबाट।
ए बाबु किन दुःख गर्नु पर्थ्यो क्या?
हे आमा, एउटा बिडी ल्याउँदा के को दुःख हुन्छ भने?
यति बिडी भएपछि हप्ता 10 दिनलाई त पुगिहाल्यो नि बाबु।
पुग्छ आमा पुग्छ।
धन्यवाद है बाबु, धन्यवाद।
अनि जुठे खोइ त?
आरनमा छ बाबु।
ए आरनमा हो? ए म उतै जान्छु नि त आमा है।
हुन्छ।
ल हस् हस्।
कस्तो मन कहाँरी हुनुहुँदो रहेछ यो बाबु।
ए जुठे भाइ
दाइ
नमस्कार।
नमस्कार, के छ खबर खबर?
के हुन्थ्यो, आफ्नो यही त हो नि कामै।
धमाधम छ है। यी मेरो पनि हेर न, सबै धार गएछ भने क्या, ढुङ्गामा लाग्यो कि कहाँ लाग्यो, त्यही भएर अलिकति धारिलो बनाउनु पर्यो।
अनि बनाउनु त मैले राम्रै पाइन हालेर बनाइदिएँ हो,
खोइ अब के हो
गएछ ढुङ्गामा हान्नु भएछ कि क्या हो?
कता कता पऱ्यो पऱ्यो हान्दाखेरि
अलिक विचार गरेर हान्नुपर्छ क्या दाइ।
विचार त गरेकै हो, कहाँ कहाँ पऱ्यो पऱ्यो नि जुठे भाइ। अनि जुठे भाइ यस्तो गरेर कमाइ धमाइ चाहिँ कति हुन्छ?
के कमाइ हुनु तै विषय जिन्दगी चले, पैसो त हुँदैन, सबै ज्यालामा होइन, सबै बालीमा ज्याला दिँदैन। वर्षमा 5-10 रुपियाँ दिनु नि गाह्रो हुन्छ मलाई त, के गर्नु।
5-10 रुपियाँ? 5-10 रुपियाँले त के गर्नु हौ? के छ त कि जाने मसँग कलकत्ता?
कलकत्ता अनि केमा जाने हो र?
अब यहाँबाट नौतुनासम्म गाडीमा जाने, अब त्यहाँबाट नौतुनाबाट फेरि रेलमा जाने। ए जाँदै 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 कटङ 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 कम्ती मजा आउँछ रेलमा।
साँच्ची कमाइ पनि राम्रै हुन्छ।
कमाइ त राम्रै हुन्छ हौ भाइ। अब तिमी यो त सिप जानेको मान्छे होइन, हात पाखुरा पनि बलियो छ, मभन्दा बलियो छ हेर्दाखेरि। जे गर्ने काम हुन्छ गर्ने, पैसा त कति कमिन्छ कमिन्छ हो।
खर्चु नि म त खर्चु,
अब जाने हो भने आमासँग सल्लाह गर्नु होइन, अब म त लगि नै हाल्छु। अब के छ आफ्नो विचार त्यही अनुसार गर्नु, मैले के भन्नु?
आमासँग सल्लाह गर्छु नि त। अलि त सर्नु त यहाँ ठोक्नु पर्यो,
ए ए ए ल ल ल अच्छा ल। ए ल मजाले धारिलो बनाउँदै है भाइ।
पिरो नगर्नु। मैले छोएपछि सामान त।
ल जुठे भाइ, ल पाइन चाहिँ राम्रो हाल है।
त्यो गौरी परियारलाई त धर्मेदाले त फुट्टे आँखाले नि हेर्दैन। यो कुरामा त म चाहिँ ढुक्क छु। काहीँ नभए नाथे राँडी, खुब बिष्टा छोरो हेर्ने सती राँडी, खुब चिठी पठाउने त्यो लाजको पसारो। होइन, आफूले आफूलाई के सोध्छ हौ त्यो राँडीले?
तर मलाई जसरी भए पनि जे गरेर भए पनि धर्मे दाइले हेर्ने बनाएरै छोड्छु।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म झुठे झुठे
Godrej Expert Hair Color presents.
झुठे।
Title sponsor,
Godrej Expert Rich Cream अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor,
Overnight skin repair. Eve Groom, the skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.